एक साता यता काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरहरूमध्येमा परिरहेको छ। शुक्रबार बिहान त काठमाडौँ चौथो स्थानमै पुग्यो। रत्नपार्क क्षेत्रमा प्रदूषण 90 PM 2.5 record भयो। PM 2.5 भनेको हावामा पाइने अति सूक्ष्म धुलोको कणहरू हुन्। यी कणहरू यति साना हुन्छन् कि सास फेर्दा फोक्सोको गहिरो भागसम्म पनि पुग्न सक्छन् र रगतसम्म पनि प्रवेश गर्न सक्छन्। जनस्वास्थ्यको दृष्टिकोणबाट यो अत्यन्तै हानिकारक हो, किनकि वायु प्रदूषणबाट नेपालमा वार्षिक 41,000 भन्दा बढीको ज्यान जाने गरेको छ। रत्न पार्कमै बिहिबार बिहान 9:45 भने 113.7 PM 2.5 record भएको थियो। अब अनुमान गर्नुहोस् काठमाडौँ कति प्रदूषित छ भनेर। शुक्रबार प्रदूषण थोरै घट्नुको कारण भने मौसममा आएको बदली हो।
ढडेलो बढ्यो, के अरे फोहोर बाल्ने, कृषिजन्य अवशेषहरू बाल्ने काम बढ्यो, इन्डस्ट्रीहरू बढ्यो र तपाईँको चाहिँ यो गाडीहरूको सङ्ख्या बढ्दाखेरि बढेको छ, यतातिर अलिकति घटेको छ। सो हामीले हेर्नुपर्ने भनेको यो जुन अहिले पनि दाउरा गुइठा जति बल्या छ त्यसलाई सकेसम्म कसरी घटाउने र एकातिर यो जुन वृद्धि भइरहेछ गाडीहरूको वृद्धि त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यतातिर हामीले जति ध्यान पुर्याउनु पर्ने हो त्यो गर्न सकेका छैन।
विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मा अद्यावधिक गरेको मार्गनिर्देशन अनुसार PM 2.5 वार्षिक औसत 5 माइक्रोग्राम प्रति घनमिटर भन्दा बढी हुनु हुँदैन। तर सन् 2024 मा नेपालको PM 2.5 वार्षिक औसत 42.8 थियो, अर्थात् औसतभन्दा करिब 9 गुणा बढी। त्यस्तै 24 घण्टामा PM 2.5 औसत 15 माइक्रोग्राम प्रति घनमिटर भन्दा बढी हुनु हुँदैन। तर रत्नपार्क स्टेसनमै PM 2.5 100 भन्दा बढी हुनुले सरकारले वायु प्रदूषण नियन्त्रणलाई प्राथमिकतामा नराखेको बुझिने वातावरणविद तुलाधर बताउनुहुन्छ।
हामीले के बुझेनौँ भन्दाखेरि यो एउटा वातावरणीय समस्या मात्रै होइन, यो त जनस्वास्थ्यको समस्या हो, एउटा क्राइसिस लेभलमै पुगेका छौँ। त्यो अर्थमा हामीले त्योतर्फ सोचेनौँ र त्यसतर्फ हामीले काम गर्न सकेनौँ। यसलाई जुन प्राथमिकता दिनुपर्ने हो त्यो गरेनौँ। जस्तै नेपालमा वायु प्रदूषण नियन्त्रण गर्नलाई भनेर अहिले कुनै पनि योजना बनेको छैन, अहिले पनि होइन, काठमाडौँको लागि भनेर एउटा योजना बन्यो, तर समष्टिगत रूपमा देशकै लागि के गर्ने भनेर न योजना बनेको छ, न कुनै ऐन बनेको छ, होइन, न नीति बनेको छ। यसलाई प्राथमिकतामा राखेनौँ, यसलाई हामीले राजनीतिक मुद्दा पनि बनाउन सकेनौँ।
सरकार र सरकारी संयन्त्रले प्रदूषणलाई कतिसम्म बेवास्ता गरेका छन् भने प्रदूषण मापन गर्ने देशभरका 30 मध्ये 19 मेसिन बिग्रिएको छ। अर्कोतिर 2081 सालमै पुनरावलोकन गर्नुपर्ने वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 वातावरण विभाग अहिलेसम्म पनि सुझाव मागेर बसिरहेको छ।
हामीले अब काठमाडौँ वायु गुणस्तर कार्ययोजना चाहिँ परिमार्जन गरिरहेको छौँ होइन। अब यो यही वर्ष चाहिँ 3-4 महिनामै नयाँ कार्ययोजना आउँछ। सँगसँगै हामीले राष्ट्रिय स्तरको चाहिँ वायु गुणस्तर कार्ययोजना पनि बनाइरहेको छौँ। सँगसँगै हाम्रो मोनिटरिङलाई पनि अझ बढी बढाउन खोजिरहेको छ। यो वर्ष बजेट नै अलिक कम आएर हाम्रो मोनिटरिङ पनि अलिक कम भएको हो। सँगसँगै हाम्रो यो जुन एयर क्वालिटी मोनिटरिङ स्टेसन्सहरू छन् नि, त्योमा पनि विस्तार गरिरहेको छौँ। अर्को हाम्रो चाहिँ बिग्रेका वा केही मर्मत गर्नुपर्नेहरू छन्, उनीहरूलाई पनि अब यही भनौँ न 15-20 दिन पछाडि चाहिँ तिनीहरू सञ्चालनमा आउनेछन्, जसले गर्दा हामीलाई चाहिँ ठ्याक्कै एक्ज्याक्ट डाटा पनि आउँछ।
काठमाडौँ उपत्यकामा तत्काल वर्षा नभए प्रदूषणको मात्रा झनै बढ्न सक्ने अनुमान गरिएको छ। त्यसमाथि डढेलो लागे स्थिति झन भयावह हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।